विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा बीबीए प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थीको नाम हटाएर वेटिङ लिस्टमा राखिएको छ। नतिजा फेरबदल विवाद चर्किएसँगै विद्यार्थी र अभिभावक आन्दोलित बनेका छन्। रातारात मेरिट लिस्ट परिवर्तन भएपछि अभिभावक अदालत र अख्तियार जाने तयारीमा छन्। गत भदौ 21 गते क्याम्पस प्रशासनले लिएको बीबीए प्रवेश परीक्षाको नतिजा कार्तिक 16 गते अपराह्नमा प्रकाशन गरिएको थियो। तर भोलिपल्टै अर्थात् कार्तिक 17 गते बिहान नतिजा परिवर्तन गर्दै नयाँ सूची सार्वजनिक गरिएको थियो। त्यो नतिजामा उत्तीर्ण विद्यार्थीको नाम भने थिएन। यस परिवर्तनपछि 6 जना विद्यार्थीहरू मेरिट लिस्टबाट हटाएर वेटिङ लिस्टमा सारिएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
तीमध्ये विराटनगर जामुन गाछीका सुनिल कुमार साईका छोरा संकल्प साई र नवीन कर्णकी छोरी अदिति कर्ण पनि परेका छन्।
मेरो बच्चाले बीबीए को इन्ट्रान्स एक्जाम पास गरेर इन्टरभ्यू दिएर यहाँ 99 नम्बरमा नाम निकालेको थियो। त्यसको डिसिजन रातारात महेन्द्र मोरङ क्याम्पसले चेन्ज गरेर अहिले 5औं नम्बर वेटिङ लिस्टमा राख्दैछ। यो रिजल्टको डिसिजनमा अनियमितता भएको छ भन्ने मेरो विचार हो। डिसिजनप्रति मेरो खेद छ। म एकदमै कुनै पनि हालतमा यो डिसिजन स्वीकार्दिनँ। अब यहाँबाट मेरो कुरा सुनिएन भने म जहाँ पनि जान्छु, तर यो डिसिजन सुधारिनुपर्छ। पहिलेको जे डिसिजन थियो, जुन पब्लिकली आइसकेको डिसिजन रातारात परिवर्तन गरिएको छ, यहाँ अनियमितता भएको छ भन्ने मेरो विचार हो। यो कलेजले मेरो बच्चाको मानसिक स्थितिसँग खेलवाड गरेको छ। मेरो बच्चा मोरल्ली डिस्करेज भएको छ, मेन्टल्ली डिस्करेज भएको छ, मेन्टल्ली डिप्रेस्ड भएको छ। किन भन्दा हामीले जब रिजल्ट हिजो हेऱ्यौँ, पब्लिकली आएको रिजल्ट, त्यो हेरेर आज हामी 10 बजे 10:30 बजेतिर गोजीमा पैसा लिएर सबै डकुमेन्ट्स लिएर एडमिसन गर्न कलेजमा आउँदा मेरो बच्चा छैटौँ नम्बर वेटिङ लिस्टमा देखिँदा हामी एकदम छानाबाट खसे जस्तो फिल भयो। यो एकदमै कलेजको डिसिजन अनफेयर छ।
नतिजा रातारात बदलेसँगै वेटिङ लिस्टमा राखिएपछि अभिभावकले सोमबार क्याम्पस प्रशासनसँग जवाफ मागेका थिए। यसलाई स्वीकार गर्न नसकिने उनीहरूको भनाइ छ। उत्तीर्ण विद्यार्थीको नाम हटाएर अरूलाई मेरिटमा राखिएको विषयमा न्यायिक निरूपण गरिने अभिभावकहरूले चेतावनी दिएका छन्।
हिजोको रिजल्ट आउँदाखेरि उहाँहरूको जुन पछि विद्यार्थीहरू थप्नुभयो उहाँहरूको के पुगेको थिएन र आज रिजल्ट निकाल्दाखेरि के पुग्यो? मैले बुझेको कुरा के हो भने उहाँहरूले के भन्नुभएको छ भने भित्री कुरो त मलाई थाहा भएन कि केही डकुमेन्टहरू ती विद्यार्थीहरूको पुगेको थिएन अरे। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब त्यो वेटिङ लिस्टमा पनि हुनुहुन्थेन। तर 5जना विद्यार्थीहरूले दाबी हामीहरूको यो डकुमेन्ट छुटेको रहेछ भनेर आएपछि हामीले चाहिँ उहाँहरूलाई त्यो लिस्टमा, मेरिट लिस्टमा समावेश गर्यो भन्नुभएको छ। त्यसो हो भने कुनै चिजको पनि एउटा गाइडलाइन हुन्छ नि त। तोकिएको मितिमा तोकिएको समयमा आवश्यक डकुमेन्टसहित उपस्थित हुनु होला भनिसकेपछि नआएको विद्यार्थी स्वतः त्यो चाहिँ डिस्क्वालिफाई हुने हो। तर त्यस्ता विद्यार्थीलाई फेरि जब म्याद सके दाबी विरोधको नाममा चाहिँ यो डकुमेन्ट छुटेको थियो र फेरि ल्याइ भनेपछि विगतको कानुन के काम लाग्यो त? विगतको जुन मापदण्ड थियो त्यो कार्यान्वयन भयो त? त्यसले गर्दाखेरि यो गम्भीर प्रश्न हो र यो रिजल्टले चाहिँ हाम्रो विद्यार्थीलाई पारेको नकारात्मक मानसिक प्रभावको जिम्मेवारी कसले लिने? त्यसले गर्दाखेरि यदि उहाँहरूले नियम बनाउँदै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको कुनै नियममा त्रुटि छ भने त्यो सच्याउनु पर्दछ र अविलम्ब यो भर्ना रोकेर फेरिदेखि आवश्यकता हो भने फेरि सिमेन्टको परीक्षा सञ्चालन गरेर भए पनि फेयर तरिकाले यो परीक्षालाई लैजानु पर्दछ। यहाँ विभिन्न किसिमका चलखेल हुने गरेको, कोटामा विद्यार्थी राख्ने यावत कुराहरू सुनिन्छ, अपुष्ट कुराहरू धेरै सुनिन्छ। के त्यस्ता प्रभावमा परेर गरिएको हो भने यो कुराहरूको छानबिन हुनुपर्दछ।
16 गते प्रकाशित नतिजाको आधारमा कलेजले भर्नाका लागि सूचना जारी गरेको थियो। तर विद्यार्थी र अभिभावकहरू कलेज पुगेपछि नाम सारिएको देख्दा अन्यलमा परेका थिए। उनीहरूले कलेज पुगेर मात्रै यो गलफत्ती र बेइमानीबारे थाहा पाएका हुन्। कलेज प्रशासनले भने नतिजा कार्यविधि अनुसार परिमार्जन गरिएको दावी गरेको छ। बीबीए संकाय प्रमुख मोहन श्रेष्ठले केही विद्यार्थीले हकदाबी गरेपछि आवश्यक संशोधन गरिएको बताएका छन्।
हाम्रो तर्फबाट केही त्रुटि भएन।
किन होइन भने सम्पूर्ण विद्यार्थी सङ्घ सङ्गठनहरू बसेर मार्किङदेखि लिएर यो त्रुटि, यसरी यहाँ त्रुटि चित्त नबुझेमा भन्ने शब्द र यो त्रुटिसहित होइन प्रत्येक रिजल्ट निकाल्दाखेरि 3 घन्टा समय दिएर यो नोटिस निकाल्ने भनेर सर्वसम्मत आजभन्दा म आउनुभन्दा अगाडि भएको हो। मैले यो पोहोर निकाल्दा पनि ठ्याक्कै यही छ, हजुरलाई चाहियो भने अहिले म दिन्छु होइन, यही भाषामा पोहोर पनि नोटिस निकालिएको छ। तर पोहोर अब हामीले त्यस्तो कुनै प्रकारको त्रुटि आएन होइन। तर यसपाल संयोगवश अब म चाहिँ भन्छु यही वातावरणीय प्रभाव जुन यो अहिलेको परिस्थितिले गर्दाखेरि यो आयो होला भन्ने मेरो बुझाइ। र यसमा पनि कतिपय विद्यार्थीहरू लगभग मलाई लाग्छ 5 जना जतिलाई चाहिँ हामीले तुरुन्त लिएर अहिले ल्याइहाल भनेर हामीले गरेका छौँ। र यसमा है त्यो इन्टरभ्यूमा बुझाइयो, बुझाइसकेपछि हामीसँग भए तापनि के भयो भने नि त्यो जुन 11को मार्कसिटको कुरा छ नि इन्टरभ्यूमा बुझाइयो, तर इन्टरभ्यूमा बुझाए पनि के भयो त भन्दाखेरि त्यसको चाहिँ जानकारी नभएको कारणले गर्दा अब यो छुट्न गयो। र छुट्न गइसकेपछि ठिकै छ, दाबी विरोधमा नोटिस आइहाल्छ भनेर हामीले दावा विरोधको चाहिँ नि नोटिस आइसकेपछि हामीले के भन्यौँ भने तिमीहरूले त्यो पुनः लिएर आऊ होइन, पुनः लिएर आऊ है त्यो सही, किन हामीले त अब यहाँ कम्प्लेन आउन सक्छ, गार्जेनहरूको अप्ठ्यारो पर्छ, यो मेरै नानीहरू किन नहोस् होइन भनेर चाहिँ उहाँहरूलाई भनेपछि उहाँहरूसँग माग गऱ्यौँ र हामीले त्यहाँ पनि हेऱ्यौँ र हेर्दाखेरि पछाडि एडजस्ट भएको रहेछ। यो प्राविधिक त्रुटि भयो।
हक दाबीपछि केही त्रुटि फेला परेकाले नतिजा परिमार्जन गरिएको र विद्यार्थीहरूमा परेको असरबारे श्रेष्ठले क्षमा याचना गरे पनि अभिभावकहरू भने यो स्पष्टीकरणले सन्तुष्ट छैनन्। उनीहरूका अनुसार नतिजा अपारदर्शी र शंकास्पद ढंगले परिवर्तन गरिएको हो, यसको छानबिन हुनैपर्छ। छानबिनको माग गर्दै पहिलोपल्ट प्रकाशित नतिजालाई नै मान्यता दिनुपर्ने अभिभावकहरूको माग छ, अन्यथा कानुनी बाटो रोज्ने चेतावनी दिएका छन्। महेन्द्र मोरङ क्याम्पसले हरेक वर्ष बीबीए कार्यक्रममा 99 विद्यार्थीलाई भर्ना गर्दै आएको छ। तर यसपालिको विवादले कलेजको विश्वसनीयता र विद्यार्थीको मनोबलमा ठूलो प्रश्न उठाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।